हेलो अनि सम्पूर्ण मेरा इष्टमित्र मान्यजन, आफन्ती इष्टमित्रहरूमा सानो अनुसारको ढोग नमस्कार टक्राउँदै तपाईहरुलाई स्वागत गर्न चाहे आज घोराही चौघेरा मन्दिरबाट। आजको साउनको दोस्रो सोमबार आज मन्दिर दर्शनको लागि दुईजना चाहिँ हामी श्रीमान श्रीमती जाँदैछौँ। सानो उमेर छँदा चौघेरा मेला, पिरफिरे मेला भनेर आइन्थ्यो।
लान मिल्छ चप्पल भित्र।
त्यति बेला पैसाको अभाव पनि हुन्थ्यो। त्यति बेला जङ्गलबाट 4 रुपियाँ हात काठ बोकेर जम्मा गरेको पैसाले मेलामा आएर खर्च गरिन्थ्यो। यो मेलामा आएर रोचक अनि मनोरञ्जन भनेकै एउटा पटपटे बन्दुक अनि झ्यापझ्यापे गुबडा, त्यसपछि देशीहरूले बनाएको जेरी जलेबी खाने चाहिँ थियो भने यो ठाउँमा चाहिँ प्राय मेलाको बेला मात्रै आइन्थ्यो भने अहिले चाहिँ अब पूजापाठको लागि यताउता अब व्यवहारले चापेपछि सबै थोक घुमघामको लागि पनि आइन थाल्यो। करिब मेरो यो मन्दिरमा 20 वर्ष पछाडिको दर्शन पनि हुनसक्छ। तपाईहरूले कता कताबाट हेर्दै हुनुहुन्छ, स्वदेश विदेश, प्राय त नेपालमा बसेका भन्दा पनि विदेशमा बस्नुभएका मेरा साथीभाइहरू इष्टमित्रहरूले हेर्ने गर्नुहुन्छ र आफ्नो गाउँठाउँ, आफ्नो घुमेको खाएको ठाउँ एकदमै हेर्न मन लाग्छ। किनभने समयले परिस्थितिले घरदेखि टाढा भएको हुन्छ र आफ्नो ठाउँ गाउँ हेर्न एकदमै इच्छा हुन्छ। कसले भिडियो बनाउला अथवा कसरी हेर्न पाइएला भन्ने चाहिँ मनमा लागिराखेको हुन्छ। यो भिडियो फ्याट्ट तपाईँहरूको प्रोफाइलमा आउँदा बित्तिकै तपाईँहरूले चाहिँ हेर्नुहुनेछ भन्ने आशा राखेको छु। धेरै नबोली तपाईँहरूलाई म मन्दिरको चारैतिरको दृश्य देखाउने कोसिस गर्नेछु। आशा छ भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट के के गर्नुपर्ने हो ट्याक्क गर्नुहोला मिलाएर। ल साथीहरू,
र मेला पिरफिरे मेला भनेर आउँथ्यौँ। मेला लाग्ने ठाउँ यतातिर हो भने यस्तो भए चाहिँ करिब कति हो 20 वर्षपछि बल्ल आइयो यो ठाउँमा। यसै बर पिपलका रुखहरू, यहाँ चाहिँ एउटा मन्दिर छ यतातिर भने। यहाँका योगीहरू चाहिँ बित्नुभयो भने चाहिँ यहीँ सायद यहीँनिर दाह संस्कार गर्ने त्यस्तो प्रचलन पनि छ यहाँ। मन्दिरमा आउँदा मन शान्त एकदम। परेवालाई बस्ने ठाउँ पनि रहेछ। मेरो बड्डीले उतातिर अक्षता मोल्दैछिन्। पुराना घरहरू, यहाँ बस्ने गुरुहरू, यो चाहिँ पुरानो घर डिजाइन हेर्न सकिन्छ। नेपाली घरहरू पुराना भयो बड्डी। यो चाहिँ मूल मन्दिर रहेछ।
नानीलाई उसको जानु हिलाउनु पर्ने
मन्दिरमा आउँदा मनै शान्त भन्ने हुन्छ। पूजै गर्न भनेर त आएको लगभग पहिलोपटकै होला। घुमघामको लागि चाहिँ पहिला पहिला मेला हेर्न आइन्थ्यो ठाउँमा अवलोकन गर्न।
गणेश त गरे।
के हो के हो न
यो त शिवको हुन्छ कि भगवती रहेछ।
शनीश्वराय कालो ध्वजा चढ्ने ठाउँ। यो चाहिँ शिव मन्दिर।
के
मेला हेर्न आए बेला पानी खाइन्थ्यो, यो ट्याङ्कीको पानी। अहिले चाहिँ यस्तो भएछ। यतातिर चाहिँ रुख बिरुवा टन्नै लागेको छ। सायद यो उसको बुटो होला, के भन्छ रुद्राक्षको। यो चाहिँ अशोकको बुटो भइहाल्यो। पानी छिराभित्र गरेको छ, पूजा चलिरहेछ, बाहिर पानी परिरहेछ। मेरो काम भिडियो बनाउने भइरहेछ। बरका बुटामा चाहिँ फल लागेको छ साथीहरू। यस चौबेराको पिरफिरे मेला हेर्न पहिला पहिला खुब आइयो, साथीभाइ रमाइलो गर्दै। मन्दिरमा आएपछि जे चिज पनि देवी देउतै भगवानै हुन् कि जस्तो लाग्ने। अब चाहिँ म बाहिरको दृश्य अवलोकन गर्छु। यति लगभग मन्दिरमा पूजा कार्यक्रम भ्याइयो। पूजा कार्यक्रम भ्याइएपछि अब चाहिँ बाहिरको यो चाहिँ पहिला हामी चाहिँ मेला आए बेला खेल्ने, घुम्ने, मोमो जेरीहरू खाने, विशेष चाहिँ यहाँ जेरी कुबिन्ने मिठाईहरूको धमाका लाग्थ्यो, त्यही खाइन्थ्यो यहाँ। यो चाहिँ हेर्नु, यसमा बरका बुटाहरूमा जरा लागेको। यो ठाउँ त करिब करिब घोराई उपमहानगरपालिका, तुलसीपुर, यस रोल्पा, रुकुम सम्पूर्ण ठाउँका मान्छेहरूलाई चाहिँ थाहा भएको ठाउँ हो यो। चौबेराको पिरफिरे मेला लाग्ने ठाउँ यही हो साथीहरू। भयङ्कर मेला लाग्छ। पहिला चाहिँ बाउन्ड्री हल्का हल्का थियो भने अहिले चाहिँ बाउन्ड्री एकदम क्लोज बाउन्ड्री हालेछ। यो भवन थिएन, हामी आउँदा भवन बनेछ। यहाँनिर गणेशजीको मूर्ति पनि बनाइया रहेछ। खुसी लाग्छ पुरानो ठाउँमा लगभग लगभग 20 वर्षपछि आज फेरि घुम्ने पूजा गर्ने अवसर जुट्यो श्रीमतीज्यूसँगै। अब यहाँ चाहिँ अब मन्दिरमा आएपछि जे पनि ढुङ्गा पनि मूर्ति नै हो भने यही नै हो। यो एउटा हिन्दू धर्मप्रति आस्था भएको मान्छेलाई जे देख्दाखेरि पनि मन्दिरमा आएर जे देख्दा पनि चाहिँ देउतै हो भन्ने चाहिँ एउटा परम्परा जस्तो नै भइसकेको छ। श्रीमतीज्यूको पूजा सकिया छैन के हो? के छ हालखबर? पूजा सकियो? ल अब जानुपर्छ। टिका लगाउने सिस्टम छैन कि हाम्रो। फाइनल्ली पूजा पनि सकियो। यता हेर, पूजा सकेर बुढी खुसी भएर अब चाहिँ हामी जान लाग्यौँ। यो चाहिँ प्रवेशद्वार गेटको भित्रको है। ऊ तल देखिनु भयो पुरानो घर, मन्दिरको पुरानो घरहरू। ल त साथीहरू, भिडियो कस्तो बनाएको छ सल्लाह सुझाव प्रतिक्रिया अनि माया देखाउन चाहिँ नभुल्नु होला।